मांगे तेरी खेरिया सोन धादे।
So what's up guys from Sri Sri Dada Kole View. Right now I am here in a Sri Sri Dada Kole View. This is our Sri Sri Dada Kole View. Beautiful मौसम छ आजको चाहिँ। म चाहिँ एकछिन तलतिर गइरहेको छु, किन गइरहेको छु पछि थाहा पाउनु। यहाँ चाहिँ धमाधम मकैको थाङ्रा बनिरहेको छ साथीहरू। यदि तपाईँहरूलाई थाहा छ छैन मकैको थाङ्रा, अहिले त अब यो मकैको थाङ्रा लाउने अब घरै पछि यो मकैको थाङ्रा हुन्छ पहिले पहिले चाहिँ। अहिले चाहिँ के हुन्छ भने हुँदैन क्या, किनभने बाँदर घरैमा आइपुग्छ, बाँदरले खाइदिइहाल्छ, त्यही भएर मकैको थाङ्रा हुँदैन। तपाईँहरू लाउनुहुन्छ लाउनुहुन्न प्लिज कमेन्ट डाउन बिलो। तपाईँहरूलाई थाहा थियो थिएन मकैको थाङ्रा चाहिँ यस्तो हुन्छ, टक्क यहाँनिर मकै जुत्ता बनाएर यो चाहिँ भण्डारण गर्ने हो। यहाँनिर चाहिँ हामीले मकै राख्नुपर्ने हुन्छ, यसरी राखेपछि सुरक्षित पनि हुन्छ अनि पानी पर्दैन भनेर माथिबाट यहाँबाट छाना पनि लगाएको हुन्छ। एक कोठा, दुई कोठा, तिन कोठा, तिन कोठा मकै। यहाँ चाहिँ तिन, यसलाई चाहिँ एक कोठा भन्छ। एउटा जुन छ नि यो एक कोठा, त्यो दुई कोठा, यो तिन कोठा। अब यसरी चाहिँ मकैलाई भण्डारण गरिन्छ यो जुत्ताहरू बनाएर है त। तपाईँहरू यसो गर्नुहुन्छ गर्नुहुँदैन प्लिज कमेन्ट डाउन बिलो। कि के छ हौ खर्केर तपाईँको खबर? ठिक हो नि कुरो? कुरो ठिक हो नि कि केही भन्न चाहनुहुन्छ यो विषयमा?
यस्तो सही ग्यास छैन, बत्ती छैन, दाउरा यस्तो सही भिजेको के गर्नु हजुर?
ग्यास त छ, बत्ती पनि छ, तर दाउरा पनि आवश्यकता छ नि त। आम्मा फेरि यता आफ्नै तालमा आउनु। ओहो, के ल्याउनु हो यस्तो यो?
तेरो बाजेको।
आम्मा, मिट्टी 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 लिएर यहाँ टक्क लाउनु हुँदो रहेछ। ए यो माटो हो, ठिक हो। यो चाहिँ तिन कोठा मकै थाङ्रा आइन्छ यो। ए एक दुई तिन कोठा त हो त। टक्क यहाँबाट माथिमा मकै बस्छ। यसरी बसेपछि सुरक्षित भण्डारण गर्ने उपाय हो यो, होइन त? ल खानु, छोड्नु नछोड्नु मैले ठेलिहाल्नु, मस्त खानु त। सुरक्षित मकै भण्डारण। फाइनली साथीहरू यहाँ फेरि कति कोठा गर्छ? एक कोठा, दुई कोठा, तिन कोठा, चार कोठाको थाङ्रा छ यहाँ चाहिँ। त्यहाँ तिन कोठाको थियो, यहाँ चार कोठा। आमा खतरा तरिका। यो थाङ्रा यसरी लगाइसकेपछि हामीले अब टक्क मकै छरडा राख्न सकिन्छ। मकै राखिसकेपछि भण्डारण, सुरक्षित भण्डारण। तर यो अलिकति मङ्सिर पुससम्म चाहिँ हुन्छ, त्यसपछि त यताबाट बाँदर आउँछ कि खाइदिइहाल्छ अनि निकाल्नै पर्ने हुन्छ। त्यही भएर योभन्दा चाहिँ अलिकति उचित चाहिँ घरमै राख्न सजिलो, तर घरमा पनि अट्ने ठाउँ हुँदैन, के हुन्छ कसो हुन्छ। त्यो हुनाले गर्दा यो चाहिँ बेस्ट उपाय हो। पुर्ख्यौली बुढापाकादेखि नै यो चाहिँ लगाउँदै आएको। यहाँ चाहिँ चार कोठा, एक कोठा, दुई कोठा, चार कोठा, पल्लो अर्को भनेको तिन कोठा।
कोदो रोप्नलाई
यो चाहिँ अलिक ठुलो रहेछ है त। यस्तो खालको हुन्छ मकैको थाङ्रा। भैँसीको त गयो, भैँसीको त। ओए, उत्पात। छोडियो होला, पक्री पक्री।
अगाडि भयो।
ए, तिम्रो कुद्दै।
अब लाले अगाडि जान्छ, अगाडि।
भैँसीले भैँसी उत्पात। भैँसी हेर, पक्रिनु पक्रि, पुतार पुतार पक्रिनु है।
यस्तो फेरि त
सानो कुद्दो रहेछ। ए
घोडा नि त्यस्तो उफ्रिँदैन, घोडा अन्त
राम्रो भैँसी कुदेको देख्दा पानी। त्यहाँमा त छोड्नु नछोडेको भए लड्थ्यो बुढा।
पर्दैन भनेर काट्ने फेरि झन्डै उठिरहेको
हो गालिस
बटाडातिर, नत्र तल घरमै पुग्छ नि पहिले घर।
कहाँ हो यसको घर चाहिँ?
लालबहादुर।
ए आम्मा, उत्पात। सानो त कुद्नु गाई। यसरी भैँसी कुदेको देख्नु भएको छ तपाईँहरूले? मेरो भ्लगमा देख्नुभयो होला नि। हाम्रो भाइले गीत गाउने अरे, लु त सुनौँ यता।
लाखों समझाऊं मैं तो दिल समझाने पा मांगे तेरी खेरिया सोन धादे रावे झूठा रंग दो दिनों में छूटा कैसे बुलाऊं बेरिया झणे पाता माङ्गे तेरी खेरिया सिद्धि।
ट्यालेन्ट मान्छे त यो मान्छेलाई भोजा ठाउँ बोलाइदिनु पर्छ क्या दिपक भाइ?
नेपाल the Voice of Nepal season 6 कि अब कुन सुरु हुँदैछ? सिजन 6 वा 7 कुन सुरु हुँदैछ, सिधै फर्स्ट हुन्छ।
सिधै फर्स्ट ट्राई गर्दा हुन्छ। लु जाउँ। गीत नि लाखौँ सम्झाउँ ए तोरा बाबा। ल कुद केटा कुद, अघि भैँसी कुद, अब तिमीहरू कुदाउ त। पुरी खाऊ जरी खाऊ। Good morning guys, this is next day. एक दुई दिन पछाडि नै हो यो भ्लग, अहिले अगाडिकै थियो। अनि यो चाहिँ अहिले आज खिचिरहेको छु, 4 4:30 हुन आँटिसक्यो। कति बज्यो? 4 बजेर 10 मिनट गइरहेको छ, म भ्लग खिचिरहेको छु। 5 बजी हाल्ने भ्लग। पुरी खाऊ जरी खाऊ, पुरी खाऊ जरी खाऊ, थप्पी थप्पी खाऊ, अनि खै के जाति मेरो गिद्दी
ला।
फुटै गयो गिद्दी नखाऊ। यसले बनाएको भ्लग कस्तो लाग्यो साथीहरू, प्लिज कमेन्ट एन्ड बिलो भन्न केही। अस्ति त बनाउँदै थिइस् त, भन्न केही, अस्ति त भन्दै थिइस् त मैले भ्लग बनाएँ हो भन्दै थिइस्।
प्लिज कमेन्ट डाउन बिलो। के भन्नु, फेरि मैले यस्तो चान्स पाएँ भने फेरि बनाउँछु।
यसलाई लगेर युपिएमा लगेर टक्क यसलाई अगाडि लगेर यसको भ्लग चाहिँ सबले हेर्नु पर्ने हुन्छ। यो घरमा सुनाएको सुनाइ गर्दा खान मलाई लाज लाग्दैन हो मेरो भ्लग चलाएर भन्छ।
सपना
तेरो झन् हेर्छन् नि झन् तेरो। आइया ओइ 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 हो नि र, यो त उही बल पो देखाउँछ त। ओइ ओइ ए लड्यो, ए लड्यो, ओ यार झन्डै फोन फुट्यो, या हात फुट्यो।
के हो?
यसले बल देखाएको अहिले तेरो। यसको भ्लग चाहिँ पुरै हेर्नु होला, यसलाई गिज्याउनु होला सबैले। ए पर्जली गर्दै मजाले, ओ ल त ल मजाले यसलाई सबजना यसको साथीहरूले आइ आइ ओइ अहिले तेरो ए पर्जली गर्नु। ए पर्जली सरले पनि ए पर्जली, साथीहरूले पनि ए पर्जली। सो के कस्तो लाग्यो आज भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु होला है। दुई बिस्कुट मकै सुकाइरहेको छ यहाँनिर। Thanks for watching, bye bye भन्नु।
Juggling area juggling.
Bye bye.